एका बिहानै कता नि?
बुवा एकछिन डाइरेक्टरले बोलाएको छ, हामी गएर आइहाल्छौँ।
यसरी नै डाइरेक्टरको पछि लागे जस्तो गरेर पढाइको पछि लागे भए त केही हुन्थ्यो नि।
हामी गयौँ।
बुढो, ए बुढो यता सुन्नु त।
तेरि के भयो फेरि? के भयो, किन बोलाएको?
बुढो, काठमाडौँ आएको नि यतिका महिना भइसक्यो, अहिलेसम्म एक छाक मिठो खाएको छैन।
भन।
हिजो दाइले पठाएको पैसा छ नि, आज त शनिबार, छोरीहरू नि घरै छन्, 1 किलो खसीको मासु ल्याउनु
अब जग्गा बेची बेचिकन खसीको मासु खान पर्यो होइन? ओके, त्यो काम पनि पुरा गरौँला। अरू के चाहिन्छ त्यो पनि भन।
भन्दै गरौँला नि।
जग्गा बेची बेचिकन खसीको मासु खानु परेको छ। हे भगवान, कसरी पुऱ्याउने हो मैले यो? होइन ए बुढी, यहाँ राखेको पैसा खोइ? खै पैसा त छैन बा। बुढी, ए बुढी, होइन यहाँ राखेको पैसै छैन त हौ।
हजुर हजुर, यहीँ होला नि, यहीँ राखेको पैसा।
हेर त,
खै मैले नि यहीँ देखेको हो, लौ न, छैन त पैसा त।
ए यहीँ राखेको। कतै तेरो छोरीहरूले त।
ए के नचाहिने कुरा गर्नुभएको, तिनीहरू त्यस्ता छैनन्, मलाई छोरीहरूप्रति पुरा विश्वास छ।
तिमीलाई विश्वास होला तर मलाई छैन। थाहा छैन घरबाट तिलरी चोरेर हिँडेका।
त्यो बेला त उनीहरूलाई काठमाडौँ आउनु थियो, हिरोनीको भूत चढाएको थियो। ए तपाईँ पनि अब त्यसो गर्दैनन् कि?
खै सङ्गत त्यही हो, सङ्गत गुनाको फल भन्छन्, नत्र हिजो राखेको यहाँ पैसा के दराजले खायो?
ए अब केले खायो भनौँ, बरु हजुरले कसैलाई पो दिनुभयो कि, सम्झिनुहोस् त एकचोटि।
अरे रमा, यो काठमाडौँमा चिने जानेको को छ? कसले मलाई चिन्छ र म तिनीहरूलाई पैसा दिउँ? हे तेरी, पक्कै मलाई तिनीहरूमाथि नै शङ्का छ।
कति थियो र पैसा?
कति हुनु, हिजो दाइले पठाइदिएको त्यही 2 लाख।
मात्र 2 लाख? 10 लाख ल्याऊ भने होइन मैले तिमीलाई। हेर, हाम्रो फिल्ममा कोरस खेल्नेले पनि 1-1 लाख हाल्दैछन्, बुझ्यौ? यो 2 लाखले के म तिमीहरूलाई कोरसमा खेलौँ हुन्छ?
कोरस? नै, म त हिरोइन नै बन्ने हो। अनि यो कोरस भनेको चाहिँ के हो नि फेरि?
कोरस भनेको पनि थाहा छैन। अब यसो गर, पहिला सुरुमा तिमी कोरसमा खेल अनि पछि हिरोइन बन्नु। कमसेकम अनुभव पनि त बटुल्नु पर्यो नि नानी, उसै त हिरोइन होइन।
हिरोइन भन्दा पनि राम्रो हो सर।
फिल्ममा गीत त हेरेका छौ नि?
पक्कै हेरे होला नि यिनीहरूले गीत। त्यो गीतमा हिरो हिरोइनको पछाडि नाच्ने हुन्छन् नि केटाकेटी, डान्स गर्छन् नि, हो तिनीहरू नै हो कोरस भने।
नाइ, हामीलाई त हिरोइन नै बन्नु छ, कोरसमा त खेल्दैनौँ।
त्यही त मलाई पनि थाहा छ तिमीहरूलाई हिरोइन बनाउनु पर्छ भनेर, र तिमीहरूको चाहना पनि थाहा छ हिरोइन बन्ने। 2 लाखले त हुँदैन, त्यसैले अब 8 लाख खोज, तिमीहरू हिरोइन हुन्छ, स्योर, 100% स्योर।
अझ 8 लाख?
8 लाख। एउटा फिल्म बनाउन कति लाग्छ थाहा छ? 1 करोड। तिमीहरूबाट अलिअलि सहयोग भयो भने।
यिनले भन्न खोजेको कुरो तिमीहरूले बुझिहाल्यो होला होइन? तिमीहरूबाट अलिअलि यसो सहयोग भयो भने फिल्म इजिली बन्थ्यो र तिमीहरू इजिली हिरोइन हुन सक्थ्यो, त्यो पनि स्टार हिरोइन।
हाम्रो गाउँको घर गाउँ सबै बेच्दाखेरि पनि 10 लाख रुपियाँ आउँदैन सर। यत्रो त हामीले सक्दैनौँ सर।
चुप लाग, बिस्तारै म्यानेज भइहाल्छ नि।
हुन्छ म्यानेज, खुब खाली जान्ने हुन्छ।
कस्तो कुरा गरे क्या तिमीहरूले, चिची पनि पापा पनि।
यो त पाइँदै पाइँदैन नि यार। मान्छेहरू कति स्ट्रगल गर्छन् होइन, वर्षौँदेखि स्ट्रगल गरिरहेछन्, उनीहरूले तै त फिल्ममा खेल्न पाइरहेका छैनन्। तिमीहरू त लक्की छौ भन न।
त्यही त, मैले दुईवटा फिल्मको हिरोइन खेलिसकेँ, तर पनि उहाँ सरको पछि लागिरहेको छु।
यसरी डाइरेक्टर र प्रोड्युसरको पछाडि हिँड्न पाए पो, हामी त हिरोइनको ह पनि बन्न सकेका छैनौँ।
छि, के भने जे पायो त्यही, यसरी त हिँड्न पनि नपरोस्।
अहिले तिमीहरू काँचै छौ नानी हो, समय आएपछि सबै कुरो थाहा हुन्छ। पहिला एक दुईवटा फिल्म खेल, हिरोइन बन, अनि त्यस पछाडि कसरी बस्ने, कसरी उठ्ने, कसरी हिँड्ने, यी सबै कुराहरू तिमीहरूले आफसे आफ थाहा पाउँछ।
त्यो त सिक्दैछन्, समयले आफै पाठ पढाउँछ।
हामीले त केही पनि बुझेनौँ, के समय के पाठ?
तँ लाटी नै छेस्, तैँले बुझ्नु पर्दैन, मैले बुझेको छु, म सिकाउँला।
अब के तिमीहरूले 8 लाख जम्मा गर्न सक्छौ त अर्को हप्तासम्म?
खै।
सक्छौँ सक्छौँ सर, म व्यवस्था मिलाउँछु।
मैले त सोध्नै बिर्सेछु साँच्ची, चिया नास्ता के खान्छौ तिमीहरू?
अह नखाने सर, अब हामी जाउँ।
हुन्छ हुन्छ जा, तर एउटा कुरो याद राख, जति सक्दो चाँडो तिमीहरूले पैसा जम्मा गर्नुपर्छ, बुझ्यौ? जति सक्दो चाँडो पैसा जम्मा गरेर आऊ है त। ल देख्यौ, 2 लाख आयो कि आएन? हिरोइन बन्न कहाँ त्यतिकै सजिलो छ र, हेर्दै जाऊ, यिनीहरूले त्यो 8 लाख पनि ल्याउँछ, बुझ्यौ?
ल्याउँछन्, अब मलाई चाहिँ के किनिदिने?
तिमीलाई के चाहिन्छ भन न नेप्ती, म छँदैछु नि। फेरि आज हातमा 2 लाख पैसा आएको छ। यसो गरौँ न, आज नगरकोट हेर्न जाउँ, फुल मुन हेर्नु मन छ क्या
तिमीलाई कति मुन हेर्न मन लाग्यो?
लाग्छ त, म के गरौँ यहाँ, प्राकृतिक then होइन, मन कन्ट्रोल गरेर किन बस्ने, भोलि एक दिन मरेरै जानुपर्छ। जाऊ हिँड, इन्जोय गर। डार्लिङ, जाऊ हिँड, जाऊ जाऊ।
उही घर कसरी जाने के भने, मेरो त पाइलै अगाडि सरेको छैन, बा आमाले थाहा पाइसक्यो होला।
यी यसरी हिँड्न अनि सरिहाल्छ नि, त्यही नि के थाहा पाउनु यति छिटै बाबुआमाले?
अहिले थाहा नपाए नि भरे भोलि त थाहा पाइहाल्नुहुन्छ नि। हेर हामीले यो काम चाहिँ राम्रो गरेनौँ के।
जे नगर्नु थियो गरिसक्यो, अब त झन् 8 लाख रुपियाँ जम्मा गर्नु छ। हेर मैले त त्यसैले दिमाग लाउँदैछु।
के दिमाग, कस्तो दिमाग नि? हेर मबाट त्यस्तो चोर्ने काम चाहिँ हुँदैन नि अब फेरि भन्दैछु।
अब तैँले चोरी राख्नु पर्दैन, यहाँ दिमाग नलाई केही हुँदो रहेनछ। अब हेर्दै जा मेरो खेल।
खेल? कस्तो खेल? तै खेल, म त खेल्दिनँ।
कति डराकी क्या, हामीले चोरेको होइन भनिदिउँ अनि सकिगयो नि।
पहिलाको कुराले शिर उठाउन सकेको छैन, अब फेरि के हुने हो?
ए यो लठेपी पनि दुवैजनाले होइन भनिदिउँ सकिगयो नि। हेर।
म जस्तो भाले डनलाई पनि टेन्सन पर्न थाल्यो यो टोलमा। अब कस्तो चाहिँ होला त?
ओ भाइ यता।
किन के भयो दाइ?
मान्छे त खतरै रहेछौ, फिल्म खेल्छौ?
ए खेल्दैन म फिल्म सिल्म, मलाई मन पर्दैन त्यस्तो।
खेल न खेल, राम्रो रोल छ, तिम्रो कपाल पनि डेन्जर रहेछ, भिलेनको रोल छ क्या मेरो फिल्ममा। साँच्ची भाइको नाम चाहिँ के हो?
ए म भाले
हे भाइ, तिमी भाले नै त हो नि, पोथी कसले भनेको छ र?
होइन क्या दाजु, अब मेरो नामै भाले हो क्या।
भाले भए पनि पोथी भए पनि मेरो फिल्ममा चाहिँ नि काम गर्नु पर्यो क्या तिमीले, मिलाउन जसरी नि।
अब दाइले भन्नुहुन्छ भने म तपाईँको फिल्म चाहिँ खेलिदिउँला, तर हेर्नु न दाइ, अब भाले डन जस्तो मान्छे टेन्डर सेन्डर हान्नै पर्यो, त्यही भएर समय निकाल्न चाहिँ अलिक गाह्रो पर्छ क्या मलाई।
साँच्ची भाइ, तिमीसँग फिल्म खेल्ने मान्छे छैनन् भने यसो मिलाउन।
अँ साँच्ची, अस्ति बाटोमा एउटा केटा भेटेको थिएँ, त्यसलाई फिल्म खेल्ने ठुलो भूत चढेको रहेछ र त्यसलाई म कसरी डन भयो भन्ने कुरा इतिहास सुनाएको त त्यहीँ बिहोस भयो। अब दाइ कोही रहेछ भने म खबर गरौँला नि, हुन्छ?
हे भाइ, यो तिम्रो डनको इतिहास चाहिँ नि मलाई नसुनाऊ, बरु एक दुईजना केटा र केटी यसो मिलाउन फिल्म खेल्ने, तिमीलाई पनि कमिसन दिउँला।
अँ कमिसन भनेर पो सम्झेँ त। साँच्ची तपाईँसँग सुन सुन केही छैन?
कहाँ हुनु छैन सुन।
ल भने भन्नु न, दर कमिसन दिन्छु। ओ दाइ कहाँ भागिरहेको?
सुन त थियो नि, अब यो ज्याकेट नलाग्यो भने त लुट्ने नै रहेछ है क्या त्यसले। भाग केटा भाग।
तरिका।
होइन आर्यन, तिमी सिरियस चाहिँ कहिले हुने? यसरी जिन्दगी चल्दैन, कुरा बुझ न। अब लाइफमा अगाडि बढ्नुपर्छ के, बिहे गरौँ न चाँडो।
कस्तो तनाव लाग्यो यार, 21 वर्षको उमेरमा बिहे गर भन्छे, यसरी कसरी जिन्दगी चल्छ? साला यो फेसबुकलाई पनि कस्तो कस्तो फोटो देखेँ I love you ठोके। साला यो सेल्फी क्यामेरा पनि कस्तो कस्तो, 26 वर्षको केटीलाई 16 वर्षको देखाइदिन्छ भने। अब अर्कै केटीलाई ट्राई गर्नु पर्यो यार। हाब्बामा फोन लाउँछु, केटा परे काट, केटी परे दिमाग चाट।
हेलो, नमस्ते, कसलाई खोज्नुभयो?
हजुर नमस्ते। हजुरलाई नै खोजेको।
किन र, के काम छ? अनि को बोल्नु भएको?
हजुरमा आर्यन, तपाईँको नाम?
चम्पाकली।
हेलो हेलो, साला फोन काटी त्यसले। फेरि डायल गर केटो, फेरि डायल गर, फेरि काटी छ यसले, फेरि डायल गर केटो, फेरि डायल गर। आज यो मौका।
होइन, किन घरिघरि फोन गरिराख्नु भएको? काम छैन तपाईँको?
सरी सरी सरी, एकचोटि नाम त भन्नुहोस्, म कहिल्यै फोन गर्दिनँ।
चम्पाकली भने त मैले, घरिघरि फोन नगर्नु प्लिज, होइन भने राम्रो हुने छैन।
हेलो हेलो, फेरि फोन काटिछे। ठिकै छ चम्पाकली, अब एकै घन्टामा मिस कल गर्छु, नबोलाई त कहाँ छोड्छु र।
अब के गर्ने?
खै
आमा, खाजा के छ, भोक लाग्यो।
किन प्रोड्युसर डाइरेक्टरले टन्न खुवाएनन्?
कहाँ खुवाउँछन् अङ्कल पनि।
त चुप लाग। हुँदा हुँदा आफ्नै घरमा चोरी गर्न थाल्यो होइन? खोइ पैसा
कुन पैसा, कस्तो पैसा, हामीलाई त केही पनि थाहा छैन।
कहाँ गयो? दराजमा राखेको पैसा
तँलाई थाहा छ त दराजमा राखेको पैसा कहाँ छ? ऊ देख्नुभयो, यसलाई पनि थाहा छैन रे।
त यहाँ आइज। थाहा छैन नि त।
ए बुढा, के गरेको? फकाएर सोध्नुहोस् न, छोरीलाई उठ्नुहुन्छ यसरी? फकाएर सोद्धा भनिहाल्छ नि।
रमा तिमी चुप लाग। अब हुँदा हुँदा यो केटीले आफ्नै घरमा चोर्ने भई सहनुको पनि हद हुन्छ यार।
छोरी चाहिएको भए बाबासँग मागेको भए हुन्थ्यो नि, पैसा कहाँ छ भन्न।
आन्टी हामीलाई कसम थाहा छैन पैसा कहाँ छ भनेर, हामीले चोरेको होइन।
एकछिन मुखमा तालचा लाएर बस्न सक्दिनस्? तँलाई सोधेको हो मैले। रमा, एउटी छोरी हो भनेर सारा खुसी बाँड्छु भनेको थियो होइन?
गाउँलेले एउटा छोरो चाहिन्छ, स्वर्गको बाटो खुल्छ भन्दाखेरि पनि यही छोरीमा चित्त बुझायो होइन? आज देख्यौ होइन छोरीको चर्तीकला देख्यौ नि? हेर आफ्नै घरको पैसा चोरेर लगी।
भन बा, पैसा कहाँ छ?
रमा बस्नु छैन अब, कसको लागि बस्नु? जब आफ्नै छोरीले आफ्नै घरमा पैसा चोर्न थालेपछि को आफ्नो भन्ने को पराई? जाउँ आफ्नै गाउँ जाउँ। एउटा छोरी थिई मरी बनाउला।
बा, I'm sorry, यस्तो नभन्नुहोस्, मलाई छोडेर जाने कुरा नभन्नुहोस्। तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु। अबदेखि यस्तो गल्ती कहिले पनि गर्दिनँ। मैले अन्जानमा गरेको गल्तीलाई माफ गरिदिनु, अबदेखि यस्तो गर्दिनँ। सरी बा।
एकचोटि माग्दै भए हुन्थ्यो काली तैँले। तेरो हर रहरका इच्छाका सब पुरा गरेको थिएँ मैले, तर तैँले त आफ्नै घरमा चोरिस्।
सरी बा, अबदेखि यस्तो गर्दिनँ।
रमा हामीलाई यसले जिउँदै मारी। यहाँ बस्नुको कुनै औचित्य छैन।
बा, बा, त्यस्तो नभन्नु न, अबदेखि यस्तो कहिले गर्दिनँ।
मलाई यसले टुटाइ रमा, मलाई यसले टुटाइ।
बा सरी, सरी।
छोरी पैसा देऊ, अबदेखि यस्तो नगर है।
आमा, पैसा त छैन।
रमा वो पैसाको कुरा नगर। आफूले जन्माएको छोरी त यो काठमाडौँमा आफ्ना भएनन् भने अरूको के आश गर्नु? उही गाउँ जाउँ, कुटो कोदालो गरौँ, उही हलो जोतौँ, बरु उही खाउँ, जे उम्रिन्छ। यस्ताको भर नगरौँ, जाउँ।
बा, आमा, आमा बालाई झल्लाउनु न।
नरो, म सम्झाउँछु, म सम्झाउँछु।
सरी, अबदेखि यस्तो गर्दिनँ आमा।